एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। देशको सबैभन्दा पुरानो विश्वविद्यालय, देशको सबैभन्दा ठुलो विश्वविद्यालय, यति मात्रै होइन विश्वकै ठुला विश्वविद्यालय मध्ये एक त्रिभुवन विश्वविद्यालय। हामी यस विश्वविद्यालयको बारेमा निरन्तर बोलिरहेका छौँ। कुनै समयको सशक्त त्रिवि किन आज कमजोर भयो? कुनै समयको शक्तिशाली त्रिविको सर्टिफिकेट आज किन प्रतिस्पर्धा गर्न नसक्ने भयो? त्रिवीलाई साँच्ची नै विश्वका प्रतिस्पर्धी विश्वविद्यालय सरह बनाउन केले रोकेको छ? त्रिवीलाई देशको मानक विश्वविद्यालय बनाउन रोक्ने प्रवृत्तिहरू के के हुन्? हाम्रो निगरानी जारी छ। त्रिवीलाई कमजोर बनाउनेहरू विरुद्ध हाम्रो अभियान निरन्तर जारी छ। हाम्रो फलोअप निरन्तर जारी छ। दर्शकवृन्द, आज पनि हामी त्रिवीकै बारेमा बोल्दैछौँ। त्रिवीको व्यथिति, विसङ्गति र शैक्षिक जनशक्ति उत्पादनमाथि भइरहेको खेलवाडको अपरेसन आजको बिग न्युजमा। विक्रम सम्वत 2016 साल असार 30 गते स्थापना भएको हो त्रिभुवन विश्वविद्यालय। मुलुककै अग्रणी शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालयलाई नेपाल सरकारले 2069मा केन्द्रीय विश्वविद्यालयको मान्यता दिएको छ। त्रिभुवन विश्वविद्यालय ऐन 2049 बमोजिम सरकारले केन्द्रीय विश्वविद्यालयहरूको रूपमा मान्यता मिलेको हो। तर सरकारले केन्द्रीय विश्वविद्यालयको मान्यता दिए पनि त्रिवीको अवस्था भने अपेक्षाकृत कमजोर छ।
विश्वविद्यालयहरूको पनि विश्वविद्यालयको हैसियत प्राप्त छ त्रिभुवन विश्वविद्यालयसँग। नेपालको शैक्षिक जनशक्ति उत्पादन गर्ने पहिलो शान बन्नुपर्ने हो यो विश्वविद्यालय। तर अनेकौं समस्या र चरम राजनीतिकरणले गिजोलिँदै जाँदा त्रिवीको शैक्षिक गुणस्तर समेत दिन प्रतिदिन खस्कँदै गएको छ। 6 दशक बढी लामो शैक्षिक यात्रा पार गरेको विश्वविद्यालय समय सापेक्ष चल्न सकेको छैन। प्रजातन्त्रको पुनर्बहालीपछि सुरु भएको राजनैतिक हस्तक्षेपले देशकै प्रमुख प्राज्ञिक थलो वर्षौंदेखि कचहरी थलोको रूपमा बदलिएको छ।
म्यानेजमेन्ट राम्रो छैन अनि लाइन बस्नु पनि एकदमै गाह्रो हुन्छ। त्यही माथि पनि अब लाइन सिस्टम राम्रो पनि छैन, काम पनि ढिला सुस्ती छ। अरू जस्तो प्राइभेट सेक्टरमा चाहिँ फास्ट हुन्छ नि, त्यस्तो फास्ट चाहिँ छैन यहाँ, त्यति नै हो।
अनि विद्यार्थीहरूले यस्तो दुःख पाइराख्दाखेरि विद्यार्थी नेताहरू किन बोल्दैन होला?
खै त्यो त विद्यार्थी नेतालाई थाहा होला नि, अब आफू राजनीतिमा लागेको छैन।
होइन, बोल्नु पर्दैन र?
हजुर, बोल्न त पर्छ नि होइन। अब जस्तो हामी विद्यार्थीहरूले उनीहरूलाई नेता भनेर चुनेर पठाएपछि उनीहरूले बोल्नु त पर्ने, बट बोल्दैनन्।
उनीहरूको पनि स्वार्थ होला।
स्वार्थ होला, स्वार्थकै लागि त पदमा बस्न खोज्छ नि। अब आफ्नो स्वार्थ पुरा भएपछि अरूको त मतलबै हुँदैन नि होइन र काहीँ पनि।
त्रिभुवन विश्वविद्यालयमा 60 आङ्गिक र 1100 सम्बन्धन प्राप्त क्याम्पसमा करिब 8000 शिक्षक र 7000 बढी कर्मचारी कार्यरत छन्। झन्डै 4 लाख विद्यार्थी अध्ययनरत छन् त्रिवी विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा। नेपालकै जेठो विश्वविद्यालयको केन्द्रीय क्याम्पसदेखि त्रिवी केन्द्रीय प्रशासन भने लथालिङ्ग छ। नेपालमा अध्ययन गर्ने शैक्षिक संस्थाहरूको अभावमा अध्ययनकै लागि बाहिरिने प्रवृत्तिलाई रोक्दै देशभित्रै गुणस्तरीय शिक्षा प्रदान गर्ने लक्ष्य र उद्देश्यले त्रिभुवन विश्वविद्यालय स्थापना भएको हो। तर राष्ट्रिय राजनीतिमा भएको परिवर्तनसँगै विश्वविद्यालयमा समेत राजनैतिक भागबण्डाको आधारमा राजनैतिक नियुक्ति हुने गलत परम्पराले गर्दा यस विश्वविद्यालयले उद्देश्य अनुरूप काम गर्न सकेको छैन। कामचोर प्रवृत्तिको विकास हुँदा विश्वविद्यालयको समग्र हैसियत खस्कँदै गएको छ। एउटा यस्तो विश्वविद्यालय जहाँ शिक्षकले पढाउँदैनन्, हाजिर गर्ने निजी शिक्षण संस्थामा टाप कस्ने, कर्मचारी काम नगर्ने, गरे पनि विद्यार्थीलाई सधैँ हैरानी दिने अनि विद्यार्थी नपढ्ने राजनीतिकरणमा हाबी हुने। विश्वविद्यालयका अनुसन्धानमूलक थेसिस विश्वविद्यालय प्राङ्गणमै बेचबिखन हुने अनि परीक्षामा उच्च अङ्कका साथ सर्टिफिकेट प्राप्त गर्ने, यो विकृत मानसिकताले प्रश्रय पाउँदा विश्वविद्यालयका वास्तविक उत्पादन योग्य जनशक्ति पछि परेको छ।
जसका कारण वास्तविक शैक्षिक जनशक्ति पछि परेको छ। विश्वविद्यालयका कर्मचारी मैत्रीपूर्ण नबन्दा आम विद्यार्थीले दुःख पाउनु परेको छ। 38 संकायको अध्ययन हुने विश्वविद्यालयमा परीक्षा उत्तीर्ण गरे पनि प्रमाणपत्र पाउन महिनौ कुर्नुपर्छ। दुर्गमबाट काठमाडौँ आउने विद्यार्थीहरूले कर्मचारीको चरम लापरवाहीकै कारण आर्थिक रूपमा बोझ बिहोर्नुपर्छ। समयमै काम नहुँदा भौतिक र मानसिक तनाव झेल्नुपर्छ।
एउटा स्टुडेन्टले आफ्नो ट्रान्सक्रिप्ट निकाल्न आउनु पर्यो भने एउटा बिलको फोटोकपी लिएर आउँदाखेरि पनि हुँदैन। पैसाको लागि त्यसलाई रिप्रिन्ट गर्न लाउने अनि विद्यार्थीलाई दुःख दिने। अनि एउटा परीक्षाको एउटा मार्कसिटको कुनै कागजपत्र लिनु पर्यो भने 5 चोटि 6 चोटिसम्म लाइन बस्नुपर्ने, जबकि एक ठाउँ लाइन बस्दा बस्दै अर्को ठाउँमा खाजा खाने बेला हुन्छ, फेरि 3 घन्टा कुर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि र त्यो भयो। अर्को यदि बिल हरायो भने स्वयं आफू आइरहेको छ, बिलको फोटो खिचेर लिएर आएको छ, तर बिल हरायो, बिल हराएको छ, फोटो खिचेको छ, देऊ मार्कसिट भन्दाखेरि हुँदैन, प्रिन्ट गर भन्छ।
अहिले देशमा त्रिवि बाहेक काठमाडौँ विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, काठमाडौँ पूर्वाञ्चल, सुदूरपश्चिमाञ्चल, लुम्बिनी विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, कृषि विश्वविद्यालय लगायतका कैयौँ नयाँ विश्वविद्यालय स्थापना र सञ्चालनमा छन्। सबै विश्वविद्यालय कुनै न कुनै रूपमा समस्याग्रस्त छन्, तर त्रिभुवन विश्वविद्यालयको हालत गतिलो छैन। राजनीतिक गुण्डागर्दीले विश्वविद्यालयको गरिमा ध्वस्त बनाएको छ। लाखौं विद्यार्थीको धरोहर विश्वविद्यालय विद्याको मन्दिर भन्दा पनि दलका कार्यकर्ता भर्ती गर्ने र सधैँ कचहरी निम्त्याउने थलोको रूपमा स्थापित हुँदै गएको छ। त्रिभुवन विश्वविद्यालयभित्रको अराजनीतिक गतिविधिलाई सुधार्न भन्दै धेरै प्रशासकहरू नियुक्त भएका छन् राजनीतिक भागबण्डामा। राजनीतिक आस्था र विचार सबैमा हुन्छ, त्यसलाई अस्वीकार गर्न नसकिएला। यो लोकतन्त्रको सुन्दर पक्ष पनि हो। तर निहित स्वार्थमा विश्वविद्यालय जस्तो गरिमाको थलोमा रडाको मचाउनु दुनियाँमा कतै भेटिँदैन। नेपालकै जेठो विश्वविद्यालयमा यस्तो रडाको र उदण्डता भेट्न कुनै कठिन छैन। सधैँ राजनीतिक उदण्डताले वर्षौंदेखि विश्वविद्यालय धमिलिएको छ। विश्वविद्यालयको नीति उद्देश्य सबै टोकरीमा मिल्काइएको छ अनि तहस नहस बनाइएको छ, जसलाई राजनीतिले मौन समर्थन गरिरहेको छ।
त्रिवि प्रशासनको चरम लापरवाहीका कारण तमाम विद्यार्थीहरूले सजिलै प्रमाणपत्र पाउन सकिरहेका छैनन्। महिनौँ दिन कुर्दा पनि प्रमाणपत्र हात पार्न विद्यार्थीलाई कठिन छ। यद्यपि विद्यार्थीले यति ठुला समस्या भोगिरहँदा पनि विद्यार्थी नेताहरू भने मौन नै छन्। विद्यार्थी नेता र त्रिवि प्रशासन बीचको आन्तरिक चोचोमोचोका कारण विद्यार्थीले दुःख पाउँदै आएका छन्। तथापि पछिल्लो चरणमा सुधार गर्ने प्रतिबद्धता आउने त गरेको छ, तर यो कहिलेदेखि सुधार हुन्छ त्यो भने कुर्नै पर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, किर्तिपुर, काठमाडौँ।
राजनीतिक दलका नेता आफ्ना अनुयायी कार्यकर्तालाई उपद्रव मचाउन उक्साइरहेका छन्, तर कसैले विश्वविद्यालय सुधार्ने कुनै योजना लिएर जान सकेको छैन। यद्यपि पछिल्लो चरण राजनीतिक स्थिरताले विश्वविद्यालय पनि सुधार हुने आशा त गर्न सकिएला, तर भर पर्ने अवस्था छैन। तैपनि त्रिवि प्रशासन सुधार गर्ने योजनाका साथ अगाडि बढेको दावी गर्न भने छोडेको छैन। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।